आज चाहिँ मसँग एउटा कविता छ, उपेन्द्र सुब्बाले लेख्नुभएको कविता। मलाई चाहिँ एकदमै मन परेको, त्यही भएर चाहिँ यो कविता चाहिँ सुनाउन खोजिरहेको छु। कविताको शीर्षक चाहिँ ढुङ्गाको यात्रा। ढुङ्गाको यात्रा कविता चाहिँ यसरी लेखिएको छ। ढुङ्गा ढुङ्गा मात्र ढुङ्गा जस्तो यसै चुपचाप भिर थामेर कहाँ बस्न सक्छ र, यसै चुपचाप देउता भएर बस्न कहाँ पाउँछ र। ढुङ्गाले पनि यात्रा गर्छ। सानो ठुलो पातलो लाम्चो ढुङ्गा मिलेर उभिएको गाह्रो एउटा सुन्दर देश जस्तो पनि हो। ढुङ्गाहरू कुम नाहेर सिङ्गो पहाड बोक्छन्। ढुङ्गाहरू विद्रोहमा नदीको बहाव छेक्छन्। शान्तिको कामनामा ढुङ्गाहरू छातीमा छिनोले ओम मणि पद्मे हुम खोप्छन् र बिस्तारै ढुङ्गाको पनि अहम बढ्छ। जस्तो चुलीको ढुङ्गा एउटा शासक यो अहम गर्छ कि म एक्लैले सिङ्गो पहाड बोकेको छु, म एक्लैले भिर खस्न रोकेको छु। मुनि थिचिएको चेपिएको एउटा सानो ढुङ्गा असहमतिमा फिस्स हाँस्छ। सानो ढुङ्गाको हाँसोले थर्किन्छ पहाड, हल्लिन्छ गाह्रो र खस्छ चुलीको ढुङ्गा। यात्राको एक अध्याय यसरी पुरा हुन्छ। परदेश हिँडेका आरावल कि त आधा रातमा माइत भागेकी लिम्बुनी बेहुलीले दोबाटोमा लोलाङ मन्साएर ढुङ्गालाई भाले हो भनी ढाँटी राखी जान्छ। तब आयु जति नै लामो बाटो हिँड्नुपर्ने भरियाको भारी यहाँ आइपुगेर झन गाह्रो हुन्छ। कोटको खल्तीमा सिङजाङको फुङ सिउरेर धान नाच्न हिँडेको तन्नेरीको हतार यहाँ आइपुगेर थामिन्छ। जारी गरेर लुक्दै हिँडेको जारीवाल यहाँ एकछिन रोकिएर आफ्नो सिरुपाते खुकुरी छाम्छ। यसरी चुलीबाट खसेको ढुङ्गा देउता बन्छ। एक दिन यस्तो पनि हुन्छ र अवश्य हुन्छ। भर्खर स्कुल जाँदै गरेकी बच्ची त्यही ढुङ्गामा ठेस लागेर लड्छिन् र रुँदै घर फर्किन्छिन्। तब एउटा मूर्ख जब्बरे बाउ रिसाएर छोरीको गालामा आँसु नसुक्दै दोबाटोको ढुङ्गा उखेली फाल्छ खोल्सामा। ढुङ्गाको यात्रा यसरी विसर्जन हुन्छ। ढुङ्गा त अहम पो हो कि? ढुङ्गाको यात्रा सधैँ ओह्रालो हुन्छ। हस्, धन्यवाद।